धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हरेक दिन जस्तो नै केही न केही कारणले लाइमलाइटमा आउँछन्।
यो गाग्री लिएर आउनु होइन?
यो होइन, यस्तै यस्तै थियो। अघि प्रहरीले लगिसकेको थियो। छक्क पर्छु भन्दैछ।
कर्मचारीसँग तपाईँ रिसाउनुहुन्छ, विवाद गर्नुहुन्छ, गाली गर्नुहुन्छ कर्मचारीलाई, दुर्व्यवहार गर्नुहुन्छ कर्मचारीलाई।
कुन चाहिँ कर्मचारी? कहिले कहिले कहाँ कुन थुक्का प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु आउनुभयो भने चाहिँ। पानी राज्यले खुवाउनुपर्छ है, पानीसम्म खुवाउनु सक्दैन भने किन खोल्नु खानेपानी मन्त्रालय? यो बन्द गर्नुपर्छ भने म त धरना दिन आउँछु एक दिन। मन्त्री किन बन्ने हावामा काम बिनाको हो होइन? कति तरुनी र तन्नेरीको पछि मात्रै लाग्ने तिमीहरू, कहिलेकाहीँ त्यसो श्रमदानमा पनि आउन।
कहिले उनले नेता र भइरहेको बेथितिमा व्यङ्ग्य गर्दै गाएको गीत भाइरल हुन्छ
काम गर्ने मान्छेलाई मुद्दै मात्र लाउने त गोरु गधा। 10 थरी काम गरी पानी ल्याउने म, 10 थरी दुःख गरी पानी ल्याउने म, पानीको मालिक चाहिँ बन्न खोज्ने त।
त कहिले उनले लेखेका स्ट्याटसहरू, कहिले उनले ठाडो स्वभावमा दिएको स्टेटमेन्टहरू भाइरल हुन्छ
लात हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई,
आइट घुमाएर दिन्छु मजाले, आइट घुमाएर लात्ताले भ्वाक्क दिने हो।
कमिसन खानेलाई।
त कहिले रमाइलो शैलीमा ए भान्जा यता आऊ भनेको क्लिप।
ए भान्जा, भान्जा, ए भान्जा, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
तर हर्क साम्पाङ कुनै सामान्य नेता होइनन्।
किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस् अर्को साम्पाङजी।
यस्तो छ हौ त्यो चाहिँ। छिमेकीको घरमा टोइलेट छँदैछ किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त, होइन र?
उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि लेखेको यो जवाफ एकचोटि हेर्नुहोस्। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ, त्यसैले कोकाहा खोलाको पानी 42 किलोमिटर टाढाबाट भिर पाखा डाँडा काँडा भन्ज्याङ चौतारी छिछोल्दै घुमाउँदै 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 लड्दै र पढ्दै तान्यो तान्यो एकछिन है बिस्तारै सुल्काउँ है भन्दै बिजोग रमाइलो गरी ल्याउँदैछौँ है ल्याउँदैछौँ। अख्तियार आयोगको इतिहासमै यति चिल रिप्लाई कसैले दिएको छैन होला, तर उनको ठाडो बोलीलाई लिएर आलोचना पनि हुने गरेको छ।
अब के थाहा, अब कमिसन समिसन पनि भन्ने सुन्छु म, होइन? त्यो पनि हो कि बा, होइन?
मागेको छ।
होइन होइन, मागेको त छैन मलाई त। मलाई त के माग्न सक्थेँ, म लात्ताले दिइहाल्छु मुखैमा, के जसले माग्छ उसलाई लात्ताले दिन्छु।
राई झोक भेट्छ त्यसले।
त्यति घमण्ड चाहिँ मसँग छ, घमण्डै भन्छु म ल।
हर्क साम्पाङ घमण्डी भयो घमण्डी भयो भन्ने कुराहरू भन्न छोडेका छैनन्।
यस्तो छ, घमण्डी भन्दा पनि म चाहिँ आत्मविश्वासी भन्छु।
एकोहोरो आफूले भनेको मात्रै हुनुपर्ने र अरूको कुरा नै नसुन्ने भन्ने आरोप पनि उनलाई लाग्ने गरेको छ।
हर्क साम्पाङ मुर्दाबाद भनेर यहाँ चर्को चर्को नारा लाउने भाइहरू 3-4 चोटि श्रमदानमा आएको देखेँ मैले।
श्रमदानको विषयले होस् अथवा नक्कली माओवादी बनेर चन्दा उठाएको विषय होस्, हरेक दिन जस्तो केही न केही उनको बारेमा खबर आइराख्छ। सो आखिर को हुन् हर्क साम्पाङ? एक्कासी उनी धरानको मेयर कसरी बन्न पुगे? जनताले यति धेरै आश राखेका हर्क साम्पाङको सधैँ केही न केही विवाद किन आउँछ? यो हो the real story of Harka Sampang. Harka साम्पाङको जन्म 2039 सालमा खोटाङ जिल्लामा भएको हो। उनको बुवा तिलविक्रम राई फर्मर गोर्खा ब्रिटिस आर्मीमा थिए। एउटा सामान्य परिवारमा जन्मिएका हर्क साम्पाङ 2055 सालमा एसएलसी दिइसकेपछि कक्षा 10 पास गरेर धरान झरेका थिए र पछि महेन्द्र बहुमुखी क्याम्पसबाट राजनीतिशास्त्रमा ब्याचलर्स पनि गरे। पढाइ सकिसकेपछि उनले केही समय ट्युसन टिचर भएर कम्प्युटर र इङ्ग्लिस पनि पढाएका थिए। पछि वैदेशिक रोजगारीको लागि इराक र अफगानिस्तान पनि गएका थिए, तर त्यहाँ 6 वर्ष काम गरिसकेपछि उनी फेरि धरान फर्किएर आएका थिए। केही समय त उनले अटो रिक्साहरू किनेर भाडामा चलाउन पनि दिएका थिए र अनि मात्र उनले बिस्तारै सामाजिक कार्यहरूमा हात हाल्न थालेका हुन्। सिधा तरिकाले बोल्ने र आफ्नो कुराहरू प्रश्न राख्ने बानी हर्क साम्पाङको धेरै अगाडिदेखिको नै हो। यो बाहेक गीत गाउन, गिटार बजाउन र म्युजिक कम्पोज गर्न समेत इच्छा भएका हर्क साम्पाङले एउटा मिसिङ हार्ट भन्ने एल्बम नै रिलिज गरेका छन् र आजभोलि उनको यही गीत गाउने बानी सटारिकल गीतको रूपमा अथवा व्यङ्ग्यको रूपमा पनि अगाडि आउने गरेको छ।
10 थरी काम गरी पानी ल्याउने म, 10 थरी दुःख गरी पानी ल्याउने म, पानीको मालिक चाहिँ बन्न खोज्ने त।
हर्क साम्पाङले आफ्नो सुरुवाती अभियान भ्रष्टाचार विरोधबाट नै सुरु गरेका हुन्। अफगानिस्तानमा काम गरेर फर्किसकेपछि उनले राष्ट्रिय एकता सञ्जाल नामको एउटा संस्था नै खोलेर भ्रष्टाचार विरोधी अभियान सुरु गरेका थिए र त्यति बेलादेखि नै उनले आफ्नो उपनाम क्रान्ति भनेर राखे, जुन उनले अहिले पनि प्रयोग गर्दैछन्। सामाजिक सञ्जालमा उनको नाम अहिले पनि हर्क साम्पाङ अ रेभोल्युसन छ। सुरुको दिनहरूमा उनी कि त एक्लै अथवा सानो झुन्ड बनाएर माइकिङ गर्दै भ्रष्टाचार विरोधको कुरा गर्दै हिँड्थे। टोल टोलमा पुगेर आफ्नो कुराहरू राख्थे। 2068 सालमा धरान उपमहानगरपालिकामा ट्याक्स बढाएको भन्दै त्यहाँका स्थानीयहरू आन्दोलनमा थिए र यो आन्दोलनको नेतृत्व धरान उपमहानगरपालिकाकै पूर्व उपमेयर कृष्णनारायण पालिखेले गर्दै थिए। कृष्णनारायण पालिखे आफै धेरै लामो समयदेखि धरानमा भइरहेको भ्रष्टाचारको विरोधमा थिए। उनले पनि एउटा जनसरोकार मञ्च भनेर आन्दोलन गरिरहेका थिए। अब हर्क साम्पाङ पनि यही जनसरोकार मञ्चसँग मिलेर आन्दोलन गर्नतिर लागे। यसको केही वर्षमा जनसरोकार मञ्चका अध्यक्ष पालिखेको निधन भयो र त्यसपछि यो आन्दोलनको नेतृत्व हर्क साम्पाङले नै गर्न थाले। उनी यो मञ्चमा पछि जोडिएको भए पनि उनले नै अब लिड गर्न थाले। सुरुमा भ्रष्टाचार विरोधबाट सुरु भएको यो अभियान अब बिस्तारै अरू समसामयिक विषयमा पनि बोल्न थाल्यो र यसमा मुख्य पानीको समस्या थियो। धरानमा पानीको समस्या कुनै नौलो समस्या होइन, धेरै अगाडिबाट नै पानीको समस्या त्यहाँ चल्दै थियो। हर्क साम्पाङ अब पानीको समस्यालाई लिएर अझै चर्को आवाज बनेर आउँछन्। फोन गरेर हुन्छ अथवा बोलेर हुन्छ अथवा धम्काएर हुन्छ, जसरी भए पनि समस्या समाधान हुनुपर्छ भनेर उनीहरूले आफ्नो मागहरू राखे। एकपटक हर्क साम्पाङ खानेपानी संस्थानका कर्मचारीहरूलाई लिएर पानीको मुहानलाई अनुगमन गर्न गएका थिए र त्यस क्रममा पानीको पाइपमा तोडफोड गरेको आरोपमा उनलाई पुलिसले समातेको थियो। 15 दिन थुनामा परेपछि मात्रै उनी छुटेका थिए। त्यस्तै 2068 सालमै धरानका खोला नालाबाट ढुङ्गा गिट्टीको अनियन्त्रित उत्खनन रोक्न भन्दै हर्क साम्पाङको समूह खोलामा गएको थियो र त्यहाँ विवाद हुँदा टिप्पर चालकहरूले हर्क साम्पाङको समूहमाथि आक्रमण गरेको थियो। पछि यही विषयमा हर्क साम्पाङमाथि मुद्दा नै चलेको थियो, तर यसमा पनि उनले पछि सफाई नै पाएका थिए। हर्क साम्पाङलाई अगाडिबाट नै चिन्ने धेरैजनाले भन्छन् कि धरानमा जे समस्या परे पनि सबैजनाले हर्कलाई नै आफ्नो समस्याहरू सुनाउँथे। बाटो बिग्रिएको होस् अथवा टेलिफोनको तार चुँडिएको होस् अथवा अरू कुनै समस्या पर्दा हर्क साम्पाङले आफ्नै समस्या जसरी गरेर अगाडि आउँथे। उनको यो अभियन्ताको रोलमा अलि ठुलो घटनाक्रम 2071 सालमा आयो। 2071 सालतिर धरान हुँदै जाने 105 किलोमिटर लामो मदन भण्डारी राजमार्गले धनकुटा रोड किनाराको सयौं परिवारलाई उठीबास लगाउन आँटेको थियो
सम्पूर्ण घरहरू तपाईँको बाटोको न्युमा भत्काएर धुलो धुलो बनाएर जनतालाई सुकुम्बासी बनाएर माग्ने थाङ्ने बनाउने देशलाई यो नीतिको घोर घोर विरोध गर्छौँ हामी।
र यसमा सङ्घर्ष समितिमा हर्क साम्पाङ सहसंयोजक भएर आन्दोलनमा बसेका थिए। यो आन्दोलनमा पनि उनलाई ठुलो सपोर्ट मिलेको थियो। अब हर्क साम्पाङ हरेक विषयमा बोल्न थाले। धरानको जनतालाई अथवा देशको जुनसुकै मुद्दा होस् त्यसको विषयमा हर्क साम्पाङले बोल्न थाले। सीमा अतिक्रमणको मुद्दा होस् अथवा अरू कुनै मुद्दा होस्, चर्किएर नै हर्क साम्पाङले आफ्नो कुराहरू राख्थे। सीमा अतिक्रमणको मुद्दा चलेको बेला उनले इटहरीको नेपाली सेनाको ब्यारेकमै पुगेर सेनालाई ब्यारेकमा होइन सिमानामा खटो भन्दै प्रदर्शन गरेका थिए। धरानको बीपीकेएचएसमा सेभ घोपा मुभमेन्ट चल्दा पनि त्यसमा पनि हर्क साम्पाङले चर्केसँग आवाज उठाएका थिए। धरान उपमहानगरपालिकाको जुन क्षेत्र छ जहाँबाट हर्क साम्पाङ अहिले मेयर छन्, त्यो एरिया लामो समयदेखि एमालेको एरिया भनेर चिनिन्थ्यो। पहिलो संविधान सभाको चुनाव बाहेक लगभग अरू सबै चुनावमा एमाले नै त्यो एरियाबाट जित्दै थियो। 2074 सालको स्थानीय चुनावमा त्यहाँको मेयरको सिट पनि एमाले जितेको थियो, तर यसको 2 वर्षमा नै मेयरको निधन भयो र फेरि उपनिर्वाचन हुने भयो। धरानको मेयरको लागि भएको उपनिर्वाचनमा 2076 सालमा पहिलोचोटि एमाले नभएर काङ्ग्रेसले चुनाव जित्यो। यो चुनावको नतिजा एमालेकै लागि पनि आश्चर्यजनक थियो। एटलिस्ट धरानको जनताले चेन्ज खोज्दैछन्, चेन्ज चाहँदैछन् भन्ने सन्देश उनीहरूले दिँदै थिए। इन्ट्रेस्टिङ कुरा के छ भन्दा नेपाली काङ्ग्रेसका तिलक राईले यो चुनाव जित्दै गर्दा यही चुनावमा हर्क साम्पाङले पनि भाग लिएका थिए।
422 मत ल्याएर हर्कराज राई हर्क साम्पाङ पाँचौँ भएका थिए। नेपाली काङ्ग्रेसका उम्मेद्वारले 26,000 भोट ल्याएका थिए। हर्क साम्पाङले 500 पनि ल्याएका थिएनन्। तर पनि हर्क साम्पाङको लागि यो राम्रो सुरुवात थियो। धरानको जनताले चेन्ज चाहँदैछन्, धरानको जनतालाई परिवर्तन चाहिएको छ र त्यो म दिन सक्छु भन्ने उनले सोचिसकेका थिए। 2079को स्थानीय चुनाव आउन अझै 3 वर्ष बाँकी थियो र यो 3 वर्ष उनले मजाले नै तयारी गर्न सक्थे। र अब हर्क साम्पाङले आफ्नो चुनावको सबैभन्दा मुख्य मुद्दा पानीलाई नै बनाए। महाभारत पर्वत श्रृङ्खलाको फेदमा रहेको धरानमा सबैभन्दा ठुलो समस्या पानीको हो भन्दा फरक नपर्ला। तर आजभन्दा लगभग 120 वर्ष अगाडि राणा प्रधानमन्त्री चन्द्र शमशेरले यो ठाउँमा सहर बसाउँदा यहाँको स्थिति फरक थियो। सहर बसेको झन्डै 15 वर्षपछि नजिकैका ठाउँहरूबाट पानीको पाइपबाट धारामै पानी आउने गर्थ्यो। तर पछि पानीको मुहान नै लगभग सुकेपछि पानीको ठुलो समस्या भएको थियो। त्यो बेलामा भएको सानो सानो बस्तीहरू पानीको मुहानको छेउछाउ नै बसाइन्थ्यो। तर धरानमा एउटा अचम्मको चेन्ज भयो। छेउको इन्डियामा शासन गरिरहेको ब्रिटिस सरकारले धरानमा गोर्खा सेना रिक्रुटमेन्ट अफिस खोल्यो र यसले गर्दा अचानक धरानको जनसङ्ख्या बढ्यो। एक्कासी जनसङ्ख्या बढ्नु र पानीको मुहान पनि सुक्दै गएपछि पानीको ठुलो अभाव भयो र यही खानेपानीको समस्या समाधान गर्नको लागि राजा वीरेन्द्रको पालामा पनि प्रयास भएको थियो र धरान नजिकै रहेको सार्दु रिजर्भोयरको वरिपरिको बस्तीहरू हटाएर नेपाल वाटर सप्लाई कर्पोरेसनले धानमा लाउने पानीको पाइपलाई सार्दी रिजर्भोयरसँग कनेक्ट गराएर धरानमा पानी ल्याएको थियो। तर यति गरिसक्दा पनि धरानमा पानीको समस्या समाधान भएन। 2067-68 सालतिर एसियन डेभलपमेन्ट ब्याङ्कको सहयोगमा चारकोसे जङ्गलको तल डिप ट्युबमा रहेको पानी निकालेर ल्याउने प्रोजेक्ट सुरु भयो। तर 2074 सालमा यो कम्प्लिट भएर पनि यसले पुरा रूपमा धरानको पानीको समस्या समाधान गरेन। धरानको स्थानीयहरूलाई एसियन डेभलपमेन्ट ब्याङ्कको यो प्रोजेक्टमा ठुलो आशा थियो, पानीको समस्या अब चाहिँ समाधान हुन्छ जस्तो लागेको थियो। तर पटक पटक विभिन्न कालखण्डमा प्रयास गर्दा पनि पानीको समस्या समाधान भएन र जुनसुकै पोलिटिकल पार्टी पावरमा आए पनि यो समस्या समाधान नभएको देख्दा एक किसिमले वितृष्णा पनि बढेको थियो। यही अवस्थामा सधैँ एमाले जितिरहेको एरियामा नेपाली काङ्ग्रेसले जितेको थियो र अब हर्क साम्पाङको यहाँ उदय हुनेवाला थियो। त्यसैले जब हर्क साम्पाङले म चुनाव लड्छु भनेका थिए, त्यो बेला स्थानीय नेताहरूले हर्कले बढी से बढी 3-4 हजार भोट ल्याउला, पहिलेको चुनावमा 400-500 भोट ल्याएको हर्क साम्पाङले योपालिको चुनावमा त्यो 3-4 हजार ल्याउने त हो भनेर भनेका थिए। एकतिर पुराना राजनीतिक पार्टीहरू आफ्नो पुरानै तरिकाले प्रचार गर्दै थिए, यता हर्क साम्पाङ भने अलि फरक तरिकाले प्रचारमा निस्किए। उनी अरू राजनीतिक दल जस्तो ठुलो भिड लिएर हिँड्दैनथे, बस एउटा टेम्पो कि बाइकमा एउटा सानो माइक लिएर हिँड्थे, सिम्पल लुगा लगाएर दैलो दैलोमा जाँदै थिए। उनी दिउँसो एक्लै टर्च बालेर बोल्दै गरेका क्लिपहरू पनि सोसल मिडियामा भाइरल भएका थिए। उता बाँकी पार्टीका उम्मेद्वार भने ठुला सभा र र्यालीमै व्यस्त थिए। यता हर्क भने घर घर गएर तपाईँको समस्या के छ त्यसको समाधान म गर्छु भन्दै थिए। उता दलहरूको कार्यक्रममा मञ्चमा कलाकारहरू आउँदै थिए, चुनावी गीतहरू बज्दै थिए। यता हर्क साम्पाङ भने आफ्नै माइकमा आफै गिटार बजाउँदै गीत गाउँदै थिए। हर्क साम्पाङ आफ्नो भाषणमा भन्दै थिए, तपाईँको घर त भयो, परिवार त भयो, तर यो धरान कसको हो, यो देश कसको हो, यो भारतले बनाउने हो, यो चीनले बनाउने हो, कसले बनाउँछ नेपाल, कसले जोगाउँछ नेपाल भन्दै अगाडि हिँड्दै थिए।
घर त तपाईँको भयो, परिवार पनि तपाईँको हो, यो धरान चाहिँ कसको त? कसको धरान हो यो? यो देश कसको हो? यो देश, यो नेपाल कसको नेपाल हो? यो भारतीयले बनाइदिने हो यहाँ? यो चाइनिजले बनाइदिन्छ यहाँ? कसले बनाउँछ नेपाल? कसले जोगाउने नेपाल? तपाईँ हामी सबै मिलेर जिम्मा लिनुपर्छ अब, त्यो भन्न यहाँ म आएको छु।
र 2079 को चुनाव एकदमै विशेष पनि थियो। काठमाडौँमा बालेनसँगै धनगढीमा गोपी हमाल र अरू धेरैवटा स्वतन्त्र उम्मेद्वारहरूले चुनाव जित्नेवाला थिए। नयाँ अनुहारहरू राजनीतिमा आउँदै थिए। सोसल मिडियाको फलोइङकै भरमै, सोसल मिडियामा भाइरल भएकै भरमा चुनाव जित्छ र भन्ने जुन एक किसिमको प्रश्न थियो, त्यो प्रश्नको उत्तर यो चुनावले दियो कि यो कुरा सम्भव छ। अर्को काठमाडौँमा मेयरको पदमा बालेन उम्मेद्वार उठ्दै गर्दा उनले लौरो चिन्ह पाएका थिए र धरानमा हर्क साम्पाङ उठ्दै गर्दा उनले सुरुमा पानीको लागि भन्दै पाइपको चिन्ह मागेका थिए, तर।
तर पछि उनले पनि लौरो नै चुनाव चिन्ह पाए। मान्छेहरूले बालेन र हर्क साम्पाङबीच केही कनेक्सन छ कि क्या हो भनेर पनि प्रश्नहरू गर्दै थिए। हुन त 2079 को चुनावमा लौरोको क्रेज यति धेरै थियो कि त्यो ठाउँमा पनि जहाँ लौरोबाट कोही पनि उम्मेदवार थिएन त्यहाँ पनि लौरोमा भोट हालेका छन्। सेतो पार्टीले चुनाव अगाडि नै धरानमा independent candidate Harka Sampang mayor बनेर आउन सक्छन् भन्दै एउटा आर्टिकल निकालेको थियो, जहाँ उनीहरूले धरानको 20वटै वडामा झन्डै 100 जनाभन्दा धेरैजनासँग कुरा गरेर कसले जित्छ भनेर पोल गरेका थिए, जसमा 36%ले हर्क साम्पाङलाई भोट गर्छु भनेका थिए र यसकै आधारमा अब हर्क साम्पाङले चुनाव जित्छन् भनिएको थियो। धेरैजनाले यस्तो हुँदैन भनेर पनि भनेका थिए, तर अन्तिममा चुनावको दिन 20,000 भन्दा धेरै भोटले हर्क साम्पाङ धरानका मेयर चुनिए। धरानको जनताले चेन्ज खोज्दै थिए, धरानको जनताले केही नयाँ कुरा चाहँदै थिए भन्ने कुरा यो चुनावबाट प्रष्टै भयो। चुनाव जितिसकेपछि हर्क साम्पाङको जुन नम्बर 1 प्रायोरिटी थियो त्यसमा फोकस रहिरह्यो। पानी धरानको मेन मुद्दा थियो। यसमा हर्क साम्पाङको काम गर्ने हो, ढुङ्गा बोक्ने हो, श्रमदान गर्ने हो पनि धेरै चर्चामा आयो। आफ्नो ठाउँ आफै बनाउने हो, त्यसको लागि सबैजना मिलेर श्रमदान गर्नुपर्छ भन्दै हर्क साम्पाङले रेगुलरली फेसबुकमा पोस्ट गर्थे, आफ्नो भाषणहरूमा पनि भनिराखे। यसमा उनको एक किसिमको रुटिन नै थियो। हरेक शनिबार बिहान 6 बजे धनकुटे रोडमा जाने र त्यहाँको चिया पसलमा गएर ठुलो सङ्ख्यामा मान्छे भेला गर्ने र त्यहाँबाट 8 बजेपछि साइटमा जाने र त्यहाँ काम गर्ने र यसमा काम गर्नेमा हर्क साम्पाङ आफै अगाडि बढ्थे। यसमा कतिजनाले मेयर भएर आफ्नो काम गर्ने हो कि ढुङ्गा बोकेर अथवा अरू कुनै काम गरेर स्टन्ट गर्ने हो भनेर पनि प्रश्न उठाए। यही काम गर्ने क्रममा धरानभन्दा 42 किलोमिटर टाढा रहेको कोकाहा खोलाबाट धरानमा पानी ल्याउनको लागि श्रमदान गराउँदै 98 दिनसम्म काम गर्नुपर्यो र 98औँ दिनमा पानी ल्याउन पनि सफल भयो। थोरै पानी आए पनि कम्प्लिटली समस्या समाधान भइसकेको थिएन। अब धरानको पानीको समस्या समाधान गर्नको लागि एउटा ठुलो प्रोजेक्टको नै आवश्यक पर्छ, जुन धरान आफैले गर्न सक्दैन। यसको लागि सङ्घ सरकारको नै आवश्यकता पर्छ भन्दै उनी दुईचोटि काठमाडौँ आएका थिए। एकपटक प्रचण्ड प्रधानमन्त्री हुँदा र अर्को पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदा। तर हर्क साम्पाङ र बाँकी पुराना दलहरूबीच एक किसिमको जुन मनमुटाव थियो त्यो जारी नै छ। एकचोटि केपी शर्मा ओली धरान नै पुगेर यस्तो भनेका थिए।
यहाँका मेयरलाई खानेपानीले भनेर कतिवटा घैला बोकुन् बिचरा, कसको घरमा खानेपानी पुर्याउनु? यहाँ त राष्ट्रिय बजेट, राष्ट्रिय योजना चाहिन्छ, नेकपा एमालेको सरकार चाहिन्छ।
उनले जनतालाई नै तपाईहरूले गल्ती गर्नुभएको सम्म भनेका थिए।
म केही भन्दिनँ, अब छान्ने बेला आँखा देख्नु भएन।
उनले एमाले कोशीबाट पानी ल्याएर भए पनि धरानवासीलाई खुवाउँछु भनेका थिए।
पम्पिङ गरेर कोशीबाट पानी ल्याएर धरानलाई पानी खुवाउँछ एमाले, तपाईँहरू ढुक्क हुनुहोस्।
र यसको जवाफमा हर्क साम्पाङले केपी ओलीलाई गफाडी समेत भनेका थिए। पछि केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदा हर्क साम्पाङ रित्तो गाग्री बोकेर सिंहदरबार आएका थिए। यो एक किसिमको प्रोटेस्ट नै थियो, तर उनलाई त्यो गाग्री सिंहदरबारभित्र लग्न दिइएन। न त प्रधानमन्त्री केपी शर्मा ओलीले उनीसँग भेट्न नै माने। हर्क साम्पाङ मेयर भइकन जति कामको र श्रमदानको कुराहरू आउँछ त्यति नै कन्ट्रोभर्सीको कुरा पनि आउँछ। उनी मजाले नै बोल्छन्, खुलेर नै बोल्छन् र कतिचोटि अनौठो कुरा बोल्छन्। मेयरले यस्तो कुरा बोल्छ र जस्तो पनि लाग्छ। उनको गीतहरू र शब्द चयनबाट पनि उनले खोलेर नै आफ्नो विरोध जनाउँछन्। कतिजनाले त उनलाई बिना बित्थाको एग्रेसिभ भएको अथवा मेयर पदमा बस्न सुहाउने मान्छे नभएको पनि भन्छन्। र हर्क साम्पाङसँगको कन्ट्रोभर्सी उनी मेयर भए लगत्तै पनि सुरु भइसकेको थियो। जस्तै धरान उपमहानगरपालिकाको गेटमा एउटा साइनबोर्ड छ, जहाँ धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय लेखिएको थियो। तर एक दिन अचानक हर्क साम्पाङले त्यहाँ स्थानीय सरकार भन्ने ठुलो शब्द लेख्न लगाए र यसको विरुद्धमा 10वटा राजनीतिक दलले हर्क साम्पाङको प्रशासन विरुद्ध प्रदर्शन गर्यो र स्थानीय सरकार लेखेको त्यो बोर्ड नै ती प्रदर्शनकारीहरूले तोडफोड गरिदिए। यसको जवाफमा हर्क साम्पाङले फेसबुकमा लेखेका थिए, कानुनभन्दा माथि कोही छैन। अझै इन्ट्रेस्टिङ कुरा त के छ भन्दा हर्क साम्पाङले यो बोर्ड अझै पनि बनाएका छैनन्। 84को चुनावमा अथवा पछिको समयमा यही बोर्ड देखाएर पार्टीहरूले कसरी काम गर्छन् भनेर देखाउँछु भनेर उनले राखेका छन्। र हर्क साम्पाङ र बाँकी राजनीतिक दलहरूबीच नोकझोक त चलि नै रहन्छ। त्यस्तै एक घटनामा हर्क साम्पाङकै समर्थकहरूले धरान 17 नम्बर वडाको अध्यक्ष मनोज भट्टराईलाई कालो मुसो दल्ने प्रयास गरेका थिए। अर्को बेला बेलामा धरानकै कार्यपालिकाको बैठकको क्लिपहरू पनि भाइरल हुने गर्छ। यसमा एउटा यस्तै खालको विवाद उपमहानगरपालिकाभित्रको खोलाबाट ढुङ्गा गिट्टी बालुवा उत्खनन गर्ने कि नगर्ने र त्यसको लागि ठेक्का लगाउने कि नलगाउने भन्ने प्रश्नमा आएको थियो, जसमा मेयर हर्क साम्पाङले सिधै असहमति जनाउँदै त्यो उपमहानगरपालिकाले नै उत्खनन गर्ने भनेका थिए र आफूले कुनै पनि हालतमा ठेक्कापट्टामा नदिने भनेका थिए। र यो घटनापछि एक हिसाबले हर्क साम्पाङ र अरूबीच एक किसिमको कोल्ड वार नै चलेको थियो। त्यस्तै अर्को विवाद 2079 को असोजमा भएको थियो, जहाँ बैठकमै कार्यपालिकाको सदस्य देवान राईले धरान 17 को सप्तरङ्गी पार्कको नाम मेयरले बदलेर बहुसांस्कृतिक पार्क बनाएको भन्दै विरोध गरेका थिए। विवाद यति बढ्यो कि हर्क साम्पाङले उनलाई बैठक छोडेर जाऊ भनेर निर्देशन नै दिए
अनि सबैले
र आफ्नो अपमान भएको भन्दै कार्यपालिकाका सदस्यहरूले 3 महिनासम्म बैठक नै बहिष्कार गरे। पछि उनीहरूले पत्रकार सम्मेलन नै गरेर मेयर हर्क साम्पाङले निरङ्कुश शैलीमा उपमहानगरपालिका चलाउन खोजेको आरोप लगाएका थिए। तर यसको जवाफमा उल्टै हर्क साम्पाङले पत्रकार सम्मेलन गरेर नै वडा अध्यक्षलाई नै राजीनामा दिन भने। अझै उनले बेला बेलामा पत्रकारलाई थर्काएको भनेर खबरहरू पनि आउने गर्छ। खोज पत्रकारिता केन्द्रका लागि धरानका पत्रकार गोपाल दाहालले हर्क साम्पाङको मनमौजी शासन बेथितिको दलदलमा धरान भन्ने एउटा आर्टिकल लेखेका थिए, जहाँ देउताको नाममा पैसा उठाएकोदेखि उनले नक्कली माओवादी बनेर चन्दा उठाएको भनेर समेत लेखिएको थियो। माओवादीहरू शान्ति प्रक्रियामा आइसकेपछि धेरैजनाले नक्कली माओवादी बनेर गिरोह नै बनाएर चन्दा उठाउने गरेका थिए। त्यही बेला माओवादीका तत्कालीन इन्चार्ज प्रवेशलाई नक्कली माओवादीले चन्दा उठाए भनेर खबर आयो र उनले नै केही प्लान बनाएर त्यो चन्दा माग्नेलाई धरानको वाणिज्य ब्याङ्क अगाडि बोलाएका थिए। पहेँलो र सेतो रङको करिज्मा मोटरसाइकल चढेर पैसा उठाउन आउने व्यक्ति अरू कोही नभएर हर्क साम्पाङ नै थिए। यसरी हर्क साम्पाङले नक्कली माओवादी बनेर चन्दा उठाएको भनेर त्यहाँ लेखिएको छ। यसको जवाफमा हर्क साम्पाङले फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए। त्यहाँ उनले भनेका थिए, तेरो यस्तो बेइज्जत गर्छु कि शिर ठाडो पारेर हिँड्न सक्दैनस् नेपालमा, निकै फुरफुर गरिस् तिमीहरूले, ऐना हेर्दा थुक्ने बनाइन भने मेरो नाम हर्क साम्पाङ होइन। र यसको आधा घन्टापछि उनले फेरि अर्को स्ट्याटस लेख्दै खोज पत्रकारिता केन्द्रमा गोपाल दाहाल या अरू कोही प्रतिनिधि भोलि 10 बजे तुरुन्तै धरान 18 को ग्रिन टीमा हाजिर हुनु, अन्यथा तेरो खोज पत्रकारिताको अन्त्य गरिदिन्छु, नत्र भने मेरो नाम हर्क साम्पाङ होइन भनेका थिए। हर्क साम्पाङले नक्कली माओवादी बनाएर चन्दा उठाएको हो कि होइन भन्दा उनले यसमा यस्तो जवाफ दिन्छन्।
तपाईँको चाहिँ नि के हो त भन्दाखेरि शान्ति वार्तामा आएर चुनाव सकिएको थियो। सबैजनाको साथी हुन्छ हेर्नुहोस् होइन, कोही पनि साथी बिना कोही पनि आएको हुँदैन। त्यतिखेर क्लासमेट मेरो गाउँले वारिपारी हामी बस्छौँ, पारिपट्टि बस्ने सम्पूर्ण राई है, उहाँले चाहिँ इन्द्र राई भन्ने मान्छेसँग उहाँले चिनजान गराइदिनु भयो। अब उहाँहरू दुईजना है कहाँ जानुहुन्थ्यो के गर्नुहुन्थ्यो भन्ने मलाई थाहा अब हुने कुरो पनि भएन। उहाँहरूले चाहिँ मैले अब त्यो सेन्टर अगाडि बाइक पार्किङ गरेर राख्ने क्या होइन, बाइक पार्किङ गरेर राख्दाखेरि चाहिँ बाइक सापट्टि लिएर जानुहुन्थ्यो। त्यो दुईजनाले चाहिँ अब साथीको नाताले माग्नुहुन्थ्यो, मैले चाहिँ अब त्यतिकै बसिरहँदा लानु नि त भनेर भन्थेँ। तर बिहान गएको बाइक बेलुका मात्रै आउने खालको स्थिति हुन्थ्यो। माग्ने कुरा आउँदाखेरि एकछिन ल्याइदिइहाल्छु सोल्टी भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मैले चाहिँ होइन मै पुऱ्याइदिन्छु तपाईँलाई है, कहाँ जानुपर्ने हो भनेर चाहिँ मैले उहाँलाई पुऱ्याउन जाँदाखेरि वाणिज्य ब्याङ्कमा चाहिँ नि म अगाडि चलाइरहेको थिएँ, फुल हेलमेट थियो। वाणिज्य ब्याङ्कमा जाने बित्तिकै त्यहाँनिर चाहिँ माओवादीले त्यतिखेर अब सबैतिर अब आफ्नै जनसरकार चलाएर बस्ने, त्यसले गर्दाखेरि उहाँहरूले दुर्व्यवहार हामीमाथि गरे। अनि हेलमेट खोलिसकेपछि भरे त सम्पूर्ण होइन भनेर मलाई सोधे त्यहाँ, म सम्पूर्ण होइन, ए मिस्टेक भएछ भन्नु।
त्यसैले आफूले त्यस्तो गरेको होइन, तर बरु माओवादी नै झुकिएको हो उनले भनेका थिए। यस्तै अर्को विवादमा काठमाडौँका मेयर बालेनसँग पनि हर्क साम्पाङको सम्बन्ध एकदमै इन्ट्रेस्टिङ छ। कहिले दुईजना भेटेर मिलेको जस्तो फोटोहरू आउँछ, कहिले एकअर्काको विरुद्ध नै स्ट्याटस लेखेर दुश्मनी भएको जस्तो देखिन्छ। एउटा इन्टरभ्यूमा त हर्क साम्पाङले को हो बालेन समेत भनेका थिए।
को हो बालेन चाहिँ?
पछि हर्क साम्पाङले कोशीको पानी ल्याउनु पर्छ भन्ने पोस्टमा बालेनले सेयर गरिसकेपछि दुईजनाबीच फेरि एकचोटि सम्बन्ध मिले कसो देखिँदैछ। अर्को अहिलेको लेटेस्ट धरानको विवाद, जहाँ मेयर र उपमेयरका कार्यकर्ता बीच नै कुटाकुट भएको थियो। यसमा मुख्य विवाद धरान 16 को सार्दु खोलामा भएको कामको खर्चमा छ, जहाँ श्रमदान गरिएको भनिएको छ, तर त्यस्तै भुक्तानीको लागि पनि मागिएको छ। यही विषयमा विवाद हुँदा दुई पक्षबीच झडप भएको हो। धरानकै उपमेयरले हर्क साम्पाङले श्रमदानको नाममा आफ्नो मान्छेलाई भुक्तानी गर्यो भनेर आरोप लगाएका थिए। तर यसको विषयमा स्पष्टीकरण दिँदै हर्क साम्पाङले फेसबुकमै पोस्ट गर्दै यस्तो भनेका थिए।
श्रमदाताले श्रमदान निशुल्क गर्छ। त्यो 16को जालीको कुरा चाहिँ त्यो जालीको पैसा, जालीको चाहिँ जाली त किन्नु पर्यो नि त, जाली के तार जाली होइन, त्यो चाहिँ श्रमदाता आफैले लिएर आउनु सक्दैन नि त। लाटो लाटो के छ र लाटो।
त्यस्तै धरानका मेयर र उपमेयर बीच त पहिला पनि हर्क साम्पाङ युके टुरमा जाँदा उनी भ्रमणमा हुँदा कार्यवाहक मेयर को हुन्छ भन्ने कुरामा विवाद भएको थियो। नियमअनुसार उपमेयर कार्यवाहक हुनुपर्ने थियो, तर हर्क साम्पाङले एकजना वडाध्यक्षलाई त्यो जिम्मेवारी दिएका थिए। पुरानै शैली र अनुहारबाट दिक्क भएका हामी नयाँ परिवर्तनको खोजीमा छौँ र त्यही नयाँ परिवर्तन गर्छ भनेर हर्क साम्पाङमाथि आश लगाउने पनि धेरै हुनुहुन्छ। कतिवटा ठाउँमा कडा स्वभावले नै काम गर्नुपर्ने हुन्छ होला, तर यति कम्प्लेक्स राजनीतिमा यही हो मेरो तरिका, यसरी नै मैले काम गर्ने हो भन्दा कतिचोटि त्यो शक्तिभन्दा पनि कमजोरी बन्न सक्छ। हर्क साम्पाङको अहिलेसम्मका विवादहरू अन्तिम होइनन्, अझै हुनेवाला नै छन्। तर आशा गरेर बसेका जनता, जसको मन उनले काम गरेर जितेका छन्, उनको शैली र स्वभावले उनीहरू निराश नहुन्। उहाँलाई शुभकामना। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is the Nepali Comment.